Welcome back to my YouTube channel सबैजनालाई। गाइजहरू, मेरो कपाल चाहिँ कसरी लामो भयो त, के गरेर लामो भयो त? म आज तपाईँहरूलाई मेरो रुम पनि सफा गर्दै अनि मेरो लुगाहरू पटाउँदै म हजुरहरूसँग मेरो यो कपाल लामो कसरी भयो भन्ने बारेमा भन्छु ल। साथीहरू, मैले चाहिँ कुन तेल लगाएको भने नम्रता तेल लगाएको, अनि त्यसपछि नम्रता तेल र अनि अर्को कुन तेल लगाएको थियो, त्यही भएर यस्तो भएको ल। बेला बेला मलाई हाँस उठ्छ सम्झिँदा नि। अनि हेर्नु होला तपाईँहरूले चाहिँ मेरो गाइजहरू, यो चाहिँ मेरो लामो कपाल हो, कस्तो लाग्यो तपाईँहरूलाई? अनि यो चाहिँ चेन चाहिँ मैले खुल्ला चाहिँ किन राखेको भने नि गाइजहरू, म चाहिँ भर्खर मात्रै टन्न खाना खाएँ, अनि त्यही भएर लुगा पटाउनु लगाएको। म हजुरहरूलाई मेरो आज लुगा राम्रोसँग पटाएर चाहिँ राख्ने होइन, यहाँभित्र साकसुक्रा हालेर राख्ने मात्रै हो क्या दराजभित्रै। गाइजहरू, यो चाहिँ मेरो नयाँ रुम हो। अनि यहाँ चाहिँ मेरो रुम ए के अरे लुगा छ, अनि यहाँ सब छ होइन। अब यो सब मिलाएर भित्र हालेर राख्छु ल। अनि यो पर्दाहरू पनि हाल्न बाँकी छ। अब यो मेरो रुममा चाहिँ यो पर्दाहरू डेकोरेसनहरू यसो टाइम मिलाएर बिस्तारै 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 गर्दै जानुपर्छ। अहिलेको लागि चाहिँ यति हो गाइज। अनि उतापट्टि मेरो साथीको रुम छ, अनि किचन पनि छ त्यता चाहिँ। अहिले चाहिँ म तपाईँहरूलाई मेरो लुगा पट्याउँदै गफ गर्दै मात्रै देखाउँछु ल, तपाईँले हेरेर साथ दिनु होला। अनि अर्को चाहिँ के हो भने नि गाइज, मेरो कपाल चाहिँ कसरी लामो भयो भनेर चिन्ता भयो होला है तपाईँहरूलाई। यो चाहिँ मेरो नक्कली कपाल होइन, सक्कली कपालै हो। हेर्न सक्नुहुन्छ तपाईँहरू, मैले तान्दा पनि झर्दैन है, यत्रो तान्दा पनि झरेन होइन। अनि के गर्नु त साथीहरू, अब मैले चाहिँ तेल लगाएपछि मेरो कपाल लामो भइहाल्यो। अब चाहिँ म लुगा पट्याउनतिर लागेँ ल। लुगा चाहिँ धेरै छ क्या मेरो चाहिँ, अनि त्यही भएर यस्तै छ साथीहरू। लुगाहरू धेरै भइसकेपछि यस्तै हुन्छ, तर लाउने लुगाहरू चाहिँ यहीँनिर सजिलो सजिलो ठाउँतिर राख्नु पऱ्यो, नलाउन नलाउने। अब जाडो महिना लाग्न थाल्यो, जाडो महिनाको लुगाहरू चाहिँ भित्रभित्र हाल्नु पऱ्यो। अनि तपाईँहरूलाई म चाहिँ अर्को के भन्न चाहन्छु भने, जापानमा बस्नलाई चाहिँ लास्टै गाह्रो छ। यहाँ रुम भाडा पनि कति महँगो छ, 65,000। अनि त्यसपछि ग्यासहरूको भन्नुपर्दा, अनि यो बत्तीको भन्नुपर्दा, पानीको भन्नुपर्दा गर्दा चाहिँ यहाँ पैसा चाहिँ बढी लाग्छ है साथीहरू। के गर्नु, यस्तै छ। होइन यार, म लुगा फेर्नु पऱ्यो, लास्टै फोहोर होला फेरि। एकछिन ल, म लुगा फेर्छु, यहीँ फेर्छु, साइडमा तर कसैले देख्दैन नि त। अनि अरू चाहिँ के भनेको भने नि गाइजहरू, मैले देख्यो मेरो भ्लग हेर्नु ल सबैजनाले, अरू केही पनि होइन, अरू केही पनि चाहिँदैन, मेरो भ्लग हेऱ्यो भने पुग्छ मलाई तपाईँहरूलाई। म लुगा लगाएर आएँ। अनि मेरो कपाल ल्याएर मलाई कस्तो दुःख दियो क्या हो। एकछिन ल, म यस्तो गर्छु, मैले कस्तो देखेको गाइज, गरेर क्या बाँदरको हातमा नरिवल भनेको यही हो गाइज। अब के गर्नु, लुगाहरू पनि यति हकी यति हकी, कसलाई दिउँ, बरु मन उस नेपाल पठाइदिउँ कि क्या हो यार जस्तो लाग्छ कहिले कहिले। यत्रो लुगाहरू छ, नदा लाउँछ है। अब लुगा चाहिँ यत्रो जोडिराख मैले, अब लुगा जोडेर के गर्नु, लाउँदैन होइन। अब यस्तै छ, भिडियो बनाउँदा बनाउँदै रुम पनि सफा गरौँ न आफ्नो लागि, एकदम हुन्छ नि होला। भोलि पर्सि सुर्केस चाहिँ मैले उचाल्न सक्दिनँ होला यार, कसरी राख्ने होला माथि, सामानै दिएछ कि यार। यो अघि मात्रै लगाएको, के धोएर राख्नु है, त्यत्तिकै राखिदिउँ। प्यान्टहरू छुट्टै राखौँ अनि उसहरू छुट्टै राखौँ। प्यान्टै मेरो त 24-25 वटा छ यार, जिन्सको त आमामा कम छ। साथीहरू, लुगा चाहिएमा कन्ट्याक्ट गर्नु होला एलिना योन्जनलाई है। बरु म सेकेन्ड ह्यान्डमा गएर बेचिदिन्छु यार, बरु म लुगा चाहिन्छ भने कसैलाई प्लिज कन्ट्याक्ट मी होइन। सेकेन्ड ह्यान्डमा लुगा मेरो चाहिन्छ भने मलाई कन्ट्याक्ट गर्नु होला, म बेच्दिन्छु है, त्यही पनि सस्तोमा बेच्दिन्छु म लुगाहरू। तपाईँहरूले नेपाली पसलमा ए नेपालमा पनि त्यो सेकेन्ड ह्यान्ड हो, अनि अरूले राम्रो लुगाहरू चाहिँ पाउँछ सबले। नयाँ लुगा भनेको त त्यो कसैले नि लाउँदैन, त्यो मान्छेहरूले लु यसरी मोडल गर्दै कति मान्छेले मोडल गर्छ अनि मोडल गरेर हाल्छ नि त। अनि त्यही भएर तपाईँहरूले त्यो लुगा चाहिँ नयाँ हो भने चाहिँ नबुझ्दा हुन्छ, बरु मेरो लुगा लागेर 200-300 मा बेच्छु बरु म, मेरो लुगा लाउँदा हुन्छ। अब यो मेरो सुटकेस चाहिँ माथि हाल्नुपर्ने हुन्छ गाइज, हेर्नु होला। बाहुबली के बाहुबली। मेरो ड्याडी मम्मीले मलाई सानैदेखि घिउ र भात दिएर पलाएको छोरी पो हो त म त। यस्तो बलियो छु, 2-3 वटा केटालाई त म त केटालाई त के केटीलाई पनि हालिदिन्छु एक पोख्ची हानेर। लु जा लु, उफ ठ्याक्कै यसरी राखेँ ल गाइज, मैले यसरी राखेँ। अनि अब अर्को पनि मिलाऊँ ल। लुगा नै धेरै छ क्या यार, एउटा भएको भए पनि मजा आउँछ। लुगा नै धेरै छ, नधनीको छोरी हो म। लुगै त्यो मोडलहरूले भन्दा नि बढी। यो चामल चाहिँ मैले जापानमा आउँदाखेरि फर्स्ट टाइम किनेको चामल हो, अहिलेसम्म छ 2 वर्ष भयो। यो चाहिँ फाल्दिनँ भनेर राखेको हो मैले, तर आज चाहिँ मैले छ्याङ बनाएर पनि मैले अरूलाई दिइसकेँ छ्याङ चाहिँ। अब यो चाहिँ म यो छ्याङ बनाएर चाहिँ तपाईँहरूलाई फेरि भिडियो देखाउँछु ल। म छ्याङ बनाएर सबलाई दिन्छु फेरि। त्यस्तै छ गाइस, मलाई चाहिँ छ्याङ रक्सीहरू बनाउन भनेपछि लास्ट मजा आउँछ। अनि यो चाहिँ खाप्सी हो, खाप्सी नेपाल तामाङहरू शेर्पाहरूले बढी खान्छ, अनि मैले नि बनाएको है अस्ति मात्रै यति धेरै बनाएको थियो। काम गर्ने ठाउँमा सबैले बाँड्यो हो कि मैले। ए भित्र लाउनेहरू पनि नयाँ नयाँ है गाइची, यो चाहिँ नयाँ ह, मैले एकचोटि पनि लाएन होला, तर पनि यो नयाँ ह। तपाईँहरू चाहिन्छ भने चाहिँ कन्ट्याक्ट गर्नु होला। यो चाहिँ मेरो सबभन्दा भाइरल लुगा हो गाइस, भाइरल भाइरल। यो चाहिँ मेरो बेच्दिनँ, यो चाहिँ मेरो राम्रो लुगा हो, मलाई मनपर्छ। यो चाहिँ काममा जाने बेलातिर मलाई सजिलो हुन्छ क्या लास्टै। अनि यो पनि मेरो फेभरेटै हो, यसले नि मलाई सुहाउँछ, कति राम्रो देख्छ। तपाईँहरूले देखाए पनि होला मेरो यो भिडियो यो लगाएर खिचेको होइन। अनि यो चाहिँ मेरो तन्नाहरू हो, यो त तन्ना त के देखाउनु तपाईँहरूलाई। अनि यो जामा गाइस, यो जामा पनि कसैले चाहिन्छ भने कन्ट्याक्ट गर्नु है, राम्रो है। मैले नेपालबाटै लिएर आएको हो यो, कति भने 2-3 चोटि लगायो होला। कसले फोन गर्यो त्यो अञ्जना बोहराले पो गरेछ, किन उठाउनु, मेरो यहाँ भ्लग बनाउँदैछ। अनि त्यही हो। अनि अरू चाहिँ त्यस्तै छ गाइस। अनि यो लुगा पनि मेरो राम्रो छ है, यो पनि राम्रो छ, तर यो चाहिँ मैले कामतिर लाएर गएर होला नराम्रो भइसक्यो, पुरानो भइसक्यो यार। अन्त के लाउनु यो लुगा पट्याउन जागरै चल्दैन किन हो मलाई राम्रोसँग। अनि यो मेरो लेहेङ्गा लेहेङ्गा भनेर कुर्ता हो, यो चाहिँ के देखाउनु तपाईँहरूले हेरिसक्यो होला मेरो भिडियो। प्रायः मैले नलाएको लुगै छैन क्या, सब लगाएको हो। यो ट्र्याक भइहाल्यो, देखाउँदिनँ धेरै लुगाहरू भएको त त्यो सबै भिडियोतिर लगाएर देखाइसकेँ। जाने हो म उसमा गएर आएको, म यहाँ आज होइन रहेछ, सबैजना मलाई कस्तो लडेर खाना पनि कम बुझ्यो भयो म हराएर यहाँबाट जाँदै चाहिँ नि कहाँ कहाँ गएर मलाई यस्तो रिस उठ्यो।
लुगा यसरी पसारेर त राख्दैन।
कपाल के नक्कली कपाल लाग्यो नि अब। मिला त कसरी मिलायो?
कहाँबाट ल्याएको यो? कहाँबाट ल्याएको?
कहाँबाट ल्याएको?
थुक्का त मार्दैन, मार्दैन, मार्ला। उयो मैले त हाल्यो, उयो हाल तेरो त्यो पेन्चिस।
जहाँ त कति राम्रो हो के लानु पो आउँदैन त।
मलाई के थाहा त अब, मैले नि जबरजस्ती गरेर हालेको बिहान नसुधी नसुधी मुला। यसरी राख्नु पर्छ।
लुगा चाहिँ कहाँ राख्नु?
ए यहाँ मुनि राख्न।
कहाँ पनि
यहाँ किन राख्ने, त्यहीँ राख्न त्यही कुनामा।
कुनामा कहाँ यतिकै फालिदिनु नि,
उसमा नि तेरो सुर्के छैन,
सुटकेसभित्रै राख्नु जिन्दगीभरि नि।
अनि त्यही भएर यहाँ राख भने नि।
अचम्म मुनि र राख्नु, म माथि राख्छु
अँ तँ यहाँबाट चाहिँ कसरी चढ्ने?
चढ्नु नि रहेछ।
त्यही भएर कुर्सी किनेर ल्याएर चाहिँ सानोहरू उयो यहाँ गएरमा पाउँछ, किन्न जाऊँ न भोलि पर्सि कुर्सी। अनि त्यसपछि एउटा टेबल चाहियो, टेबल। म त केही हेर्दैन, यो लुगाहरू त्यत्तिकै हालेर मात्रै राखेको हो। अहिले त मिलाउँदिनँ, पछि मिलाउने हो। यो त अहिले त यहाँ फोहोर देख्यो भनेर मात्रै हो। यस्तै छ गाइज है। हिजो यति दुःख पायो, कुकुरले नभएको दुःख। अब यहाँ लुगाहरू छ है। सेकेन्ड ह्यान्डमा 2 दिनसम्म बेच्छु मैले यो टी सर्टहरू। चाहिन्छ भने कन्ट्याक्ट गर्नु होला ल तपाईँहरूलाई। त्यो दाइले फोन गर्न एकचोटि, त्यो ग्यास किन नबनाएको भनेर। तेरो त यस्तै छ क्या, अनि त्यही भएर मलाई रिस उठ्छ तेरो अनुहार देख्दै। कस्तो पागल जस्तो हो र। त्यो रुमको पैसा तिरिसकेपछि हिजोदेखि नै ग्यासको उस गर्नुपर्ने हो, खोइ गरेको अहिलेसम्म। त्यतिकै बस्छ मान्छेलाई भोक लागेको हुन्छ, के पकाएर खानुपर्ने हुन्छ। त्यही भएर गर त्यहाँ फोन। दाइ खोइ ग्यास पनि आएन, अनि के अरे एसी पनि चलेन, त्यो एसीको रिमोटको ब्याट्री पनि छैन रहेछ, ब्याट्री पनि ल्याऊ भने। सुनेको सुनेन? छिटो गर्न, कस्तो आइए भगवान् न सगन। तँलाई सबै गरिदिएर तँलाई गाली नखाएर के गर्नु त? तँलाई शान्ति त कहाँ पाउँछ? हामीलाई पनि दुःखै भयो त। शान्ति पाउनु लागि त नेपाल गएर बस्नुपर्छ बहिनी, आनन्दले चिलमा। यतिकै शान्ति गरेर पाउँछ सबै अरूले गरिदिएर।
आमाले गर्दा भइहाल्छ नि।
तँलाई तेरो बाउले त्यो गाडी दिन्छ अरे, त्यो छिटो पैसा लिएर आइज भने, अनि त्यो पैसा किन दिनु नगएको मैले?
अनि यो दिन्छ भनिरहेको छ त, अनि तिन दिन त ग्यासहरू
अनि ऊ त हिजोदेखि मलाई म्यासेज गरेको रहेछ, मलाई जिम्मा हुन्छ नि त त्यो त।
दाइ। अँ ग्यास बनाउने मान्छे नै आएन त। अनि उयो रिमोट पनि
टोपी लाउनु पऱ्यो होइन यसरी चट्ट लाएर गाइज। कस्तो देख्दो रहेछ म टोपी लाउँदा राम्रो देखेँ गाइज। कस्तो दुःख पाएँ कि मासले कहिले चाहिँ भोलि लास्ट डे हो अरे, भोलि होइन हिजो रे होइन, लास्ट डे सोझी। भोलि लास्ट, भोलि गएकोमा आएन भने पैसा दिँदैन रे, 2 मान भोलि गएकोमा आइज रे। तैँले त भनेको भनेन, मलाई भनेको
मैले लिइसकेको
दिइसक्यो।
सब्जी चेक गरे गरेन कहिले?
बिर्सेँ। अस्ति आएको हो कि म नहुँदै चेक गरिसकेँ।
त्यो अघि मलाई बाउ सेन्सेले त्यस्तो अरे
अरू नदेख्ने भन्ने होइन, मैले पनि त्यसरी हेऱ्यो। अब के र मेरो
गोमी फोहोर चाहिँ ल्याएर आएछ क्या, त्यो यो यिनीहरू त ल्यायो, गोमी फोहोर चाहिँ ल्याएर आएछ।
अहिले नै पर्दैन कि मान्छे सुत्नु पनि पढाउने, राति पनि काम छ।
अहिले भने होइन कि तँलाई तेरो उसबाट भनेको क्या भयो भने।
ए
कस्तो पागल जस्तो के रहेछ अबुझ मासाले।
भएन।
खाता लगाएर म नेपाल गएको ल गाइस। यो मेरो नेपालको चिनो हो एउटा, तर कुन चाहिँ हो लकी पऱ्यो मेरो, कुन चाहिँको हो यो खाता, लकी मान्छेको यो खाता आइपुग्यो। यो चाहिँ मैले जिनी भएर राख्ने भयो, भोलि पर्सि नेपाल आउनु नआउन्जेलसम्म राख्छु ल। यही छ, यस्तै छ। अब चाहिँ यति धेरै छ क्या, अझै मैले यति लुगा त यति राखिसकेँ यसरी राखेर। अब यति हो गाइज होइन। भ्लग चाहिँ मैले कस्तो देखेको छ तपाईँहरूले, अझै बाँकी छ मिलाउनलाई। आजको लागि चाहिँ यति vlog. Thank you so much everyone, love you so much everyone. माया गरिदिनु होला सबैजनाले भ्लगलाई। Thank you.